स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म, समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्कार, कार्यक्रम सहकारी दर्पणबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6:05 देखि करिब 20 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। आदरणीय दर्शक महानुभावहरू, प्रत्येक वर्ष 17 अक्टोबरका दिन मनाइने अन्तर्राष्ट्रिय गरिबी निवारण दिवसको अवसरमा नेपालमा पनि विभिन्न कार्यक्रमको साथ मनाउन लागि गरिबी निवारण दिवसको सन्दर्भमा आजको कार्यक्रममा हामीले सहकारी तथा गरिबी निवारण मन्त्री अम्बिका बस्नेत, गरिबी निवारण कोषका उपाध्यक्ष यम बहादुर थापा र आर्थिक पत्रकार समाजका अध्यक्ष पुष्पराज आचार्यसँग गरिएको अन्तरसंवाद कार्यक्रम प्रस्तुत गर्दैछौँ।
दर्शक महानुभावहरू, 17 अक्टोबरलाई अन्तर्राष्ट्रिय गरिबी निवारण दिवसको रूपमा विश्वभर मनाइँदै आइएको छ। शान्तिपूर्ण एवं समावेशी समाजहरूको निर्माण एक मार्गदिशा भन्ने नारासहित नेपालमा पनि अक्टोबर 17 को दिनलाई गरिबी निवारण दिवसको रूपमा मनाइँदैछ। यसै सन्दर्भमा नेपालमा विद्यमान गरिबीको अवस्था र यसका लागि भइआएका कार्यहरूको प्रभाव अनि अन्य विभिन्न पाटाहरूमा अन्तरसंवाद गर्ने उद्देश्यका साथ आजको कार्यक्रममा सहकारी तथा गरिबी निवारण मन्त्री माननीय अम्बिका बस्नेत, गरिबी निवारण कोषका उपाध्यक्ष यम बहादुर थापा र आर्थिक पत्रकार समाजका अध्यक्ष पुष्पराज आचार्यलाई आमन्त्रण गरेका छौँ। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। नेपालमा विद्यमान गरिबीको अवस्थालाई कसरी हेर्नु भएको छ यहाँ पत्रकार नाताले हाम्रो आचार्यजीलाई?
धन्यवाद। यो अहिले पछिल्लो समय हेर्दाखेरि म चाहिँ यो पछिल्लो 20 वर्षमा गरिबीको चाहिँ दर एकदमै घटेर गइराखेको छ। यो हामीले हेऱ्यौँ भने 52-53 देखि यो 72-73 सालसम्म आइपुग्दाखेरि यो 20 वर्षको अवधिमा 52-53मा 42% जनताहरू चाहिँ निरपेक्ष गरिबीको रेखामुनि रहेकोमा अहिले चाहिँ 72-73सम्म आइपुग्दाखेरि चाहिँ 21%मा चाहिँ गरिबी घटेर आइपुगेको छ। यो चाहिँ दक्षिण एसियामै नेपालको चाहिँ गरिबी निवारणको क्षेत्रमा भएको एकदमै सफल चाहिँ नेपाल एकदमै सफल देखिएको छ गरिबी निवारणमा। र गरिबी यसरी घटेर आउनुमा चाहिँ यो सबै पक्षहरूको उत्तिकै योगदान छ र त्यसमा पनि खास गरेर यो वैदेशिक रोजगारमा जाने नेपालीहरूको सङ्ख्या चाहिँ यो अवधिमा उल्लेख्य वृद्धि भएर गयो र विप्रेषण आप्रवाह नेपालमा चाहिँ बढ्दै गयो। त्यसले गर्दाखेरि चाहिँ गरिबी निवारणमा चाहिँ सबैभन्दा ठुलो योगदान चाहिँ रेमिटेन्स आएको चाहिँ देखिएको छ। यसको साथसाथै अब विभिन्न वित्तीय संस्थाहरू सहकारी क्षेत्रबाट चाहिँ यो गरिब घर परिवारसम्म चाहिँ वित्तीय पहुँच भनौँ होइन, एक्सेस टु फाइनान्स, त्यसले गर्दा पनि उनीहरूको चाहिँ उद्यमशीलता विकासका लागि चाहिँ त्यो सहयोगी भयो र त्यसले गर्दा पनि उनीहरू केही न केही आय आर्जनका गतिविधिहरूमा संलग्न भए र आफ्नो चाहिँ जीवनस्तरलाई माथि उकासेर लैजाने क्रममा चाहिँ सफल भएको देखिएको छ। र सबैभन्दा ठुलो चासोको विषय चाहिँ के हो भने भर्खरै मात्रै यो अन्तर्राष्ट्रिय श्रम सङ्गठनको एउटा रिपोर्ट सार्वजनिक भएको छ र त्यसले चाहिँ के भन्छ भन्दाखेरि यो साना मझौला उद्यमहरूले चाहिँ जति पूर्णकालीन रोजगार सिर्जना गरिराखेका थिए, अब त्यो क्रम चाहिँ उनीहरूले कम गरेका छन्। उनीहरू चाहिँ बढी अब आउटसोर्सिङ र पार्ट टाइम कामदारहरू राख्नेतिर चाहिँ गइराखेका छन् र त्यसले गर्दा पनि रोजगारी सिर्जनामा चाहिँ अलिकति असर परेर जाने देखिन्छ।
मन्त्रीज्यू, गरिबी निवारणका लागि सहकारी तथा गरिबी निवारण मन्त्रालयका नीति तथा कार्यक्रमहरू के के छन्?
आज हामी 21औँ शताब्दीमा आइपुग्दा पनि हाम्रो देश चाहिँ अब 21.6% अझै पनि गरिबीको रेखामुनि बस्नु परेको त्यो बाध्यता छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले। र हामी त्यो छिट्टै निर्मूल गर्न अब 30सम्म हामीले गरिबीको रेखा मुनि भएका जनताहरूलाई त्यसबाट मुक्त दिलाउने हाम्रो लक्ष्य रहेको छ र त्यो लक्ष्य पुरा गर्नको लागि धेरै कामहरू भएका छन्। गरिबी निवारणको लागि मन्त्रालयले सबभन्दा पहिला गरिब घर परिवार पहिचानै सबभन्दा पहिलो प्राथमिकतामा राखेको छ। किनभने गरिब को हो भनेर पहिला छुट्याउनु पर्यो र त्यो छुट्याउने क्रममा हामीले 25 जिल्लामा गरिब घर परिवार पहिचान गरिसकेका छौँ र त्यो पहिचान भएको लगभग 14 लाख परिवारहरू पहिचान भइसकेका छ र त्यसलाई अब हामी छिट्टै त्यो परिचय पत्र वितरण गर्ने कार्यक्रम गर्दैछौँ। त्यो गरिब भनेर पहिचान भइसकेको व्यक्तिलाई हामीले उसलाई के के सुविधा दिन सक्छौँ र भन्ने कुरा पनि हामीले ध्यान दिएका छौँ। जस्तो अब एउटा गरिब परिवारको लागि त सबभन्दा पहिला त्यसको बच्चालाई पढ्न पठाउने हामीले व्यवस्था गर्नु पर्यो। आज हामी शिक्षाको कमीले नै गर्दाखेरि गरिब भएका छौँ सबभन्दा पहिला हेर्ने हो भनेदेखि, र त्यसलाई त्यो बच्चालाई, त्यो गरिब घर परिवारको बच्चालाई स्कुल पठाएर उसलाई पढ्ने व्यवस्था हामीले गर्नु पर्यो। र उसलाई स्वास्थ्यको लागि हामीले जस्तो स्वास्थ्यको त अहिले बिमा पनि आइसकेको छ, स्वास्थ्य बिमाले पनि त्यसलाई समेट्छ, त्यो पनि हामीले दिनु पर्यो। र सामाजिक सुरक्षा जस्तो अहिले हामी ज्येष्ठ नागरिक भत्ताहरू दिइरहेछौँ, जस्तो खाद्यान्नकै कुरा गर्ने हो भनेदेखि उनीहरू वर्ष दिनसम्म खान नपुग्ने अवस्थामा छन्। त्यस्तो व्यक्तिहरूलाई हामीले अनुदानको रूपमा अरू रकमहरू पनि दिन सक्ने र त्यो खाद्यान्नको लागि पनि त्यस्तो रकमहरू दिन सक्ने र खाद्यान्नै पनि दिन सक्ने त्योतातिर पनि हामी सोच्दैछौँ। यसरी विभिन्न किसिमका कार्यक्रमहरूको माध्यमबाट हामी चाहिँ त्यो गरिबी निर्मूल गर्नलाई उनीहरूको रोजगारी सिर्जना गर्ने, सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्ने र यही माध्यमबाट अब गरिबी निवारण कोषले पनि कार्यक्रमहरू लगिरहेछ। यसरी गरिबी निर्मूल गर्ने हाम्रो योजना रहेको छ।
गरिबी निवारण कोषले चाहिँ के भूमिका खेलिरहेछ? अब चाहिँ यो गरिबी निवारणकै लागि गठन भएको संस्था हो।
गरिबी निवारण कोष चाहिँ अब सबैभन्दा पछाडि परेको ठाउँ जहाँ छ त्यहाँ जाने, सबभन्दा पछाडि परेको समुदाय जुन छ त्यहाँ जाने र अनि पछाडि परेको समुदायमा पनि अझ खास गरेर महिलाहरू होइन जहाँ चाहिँ विपन्नता बढी छ त्यहाँ जाने, त्यस हिसाबले कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ ताकि राष्ट्रिय योजना आयोगको कार्यक्रम जुन छ, देशको कार्यक्रम छ, त्यसलाई फराकिलो बनाउनेमा त्यसले योगदान दियोस् भनेर। दोस्रो चाहिँ गरिबी निवारण कोषको ऐनको व्यवस्था चाहिँ के हो भने यसले समुदायको मागमा आधारित विकास कार्यक्रमहरूलाई नागरिक समाजका संस्थाहरूलाई परिचालन गरेर कार्यान्वयन गर्ने ताकि सेवा चाहिँ छिटो लक्षित समूहमा पुग्न सकोस् र अनि त्यसको खर्च लागत कम होस्। यस हिसाबले हामी गइरहेका छौँ। जुन हाम्रा लक्षित समूह हो त्यो समुदायले बैठक गर्छ, त्यसमा अनि कसलाई के काम गर्न उचित लागेको छ, के कुरो कुन चिजमा अब आय आर्जनका कुन काममा जान आवश्यक छ, पूर्वाधारका कुन चाहिँ सुविधाहरू निर्माण गर्न आवश्यक छ, त्यो समुदायले चाहिँ निर्माण गर्ने। र गरिबी निवारण कोषले के भने उनीहरूलाई चाहिने जुन पुँजी हो उनको पनि योगदानको आधारमा सिधै गरिबी ती चाहिँ सामुदायिक संस्थाहरूमा पुँजी उपलब्ध गराउने, यसरी हामी गइरहेछौँ। र अहिलेसम्म देशमा करिब 14 लाख गरिबीको घर रेखामुनि रहेका घर परिवारहरू छन्। त्यसमध्ये 9 लाख घर धुरीहरूमा चाहिँ गरिबी निवारण कोष पुगेको अवस्था छ।
अनि यहाँ पत्रकारको नाताले आचार्यजीले के मूल्याङ्कन गर्नुहुन्छ?
गरिबी निवारण कोषले चाहिँ आफ्नो कार्यक्रमहरू अहिले 60 जिल्लामा चाहिँ लगिसकेको छ र यो एक हिसाबले गरिबी निवारणको दृष्टिले गरिबी निवारण कोषबाट भएका कार्यक्रमहरूको चाहिँ अघि गरिबी निवारण कोषको उपाध्यक्षज्यूले पनि चर्चा गर्नुभयो, सन्तोषजनक छ भनेर। तर सबैभन्दा ठुलो विडम्बना नेपालको चाहिँ विकास कार्यक्रमहरूको विडम्बना के हो भनेदेखि कुनै पनि परियोजना चाहिँ सम्बन्धित ठाउँमा सञ्चालन गर्यो र त्यो परियोजना अवधिभर चाहिँ त्यसले एउटा हस्तक्षेप गरेको जस्तो देखिने र त्यो चाहिँ दिगो नहुने हैन, परियोजनाको अवधि सकिएपछि पुनः फेरि सोही पुरानै अवस्थामा चाहिँ फर्किने त्यो अवस्थाहरू चाहिँ देखिएको छ। र सबैभन्दा ठुलो कुरा हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ दिगो गरिबी निवारण हो। दिगो गरिबी निवारणको लागि अब गरिबी निवारण कोषका कार्यक्रमहरू चाहिँ बढी जसो उद्यमशीलता विकासको लागि हैन र उद्यमी वर्ग सिर्जना गरेसँगै अब त्यहाँ चाहिँ हुने उत्पादनहरूलाई चाहिँ मार्केटसँग बजारसँग चाहिँ पहुँच व्यवस्था गरिदिने हैन। त्यसै गरी यसको चाहिँ कार्यक्रमको दिगोपन हैन, निरन्तर रूपमा चाहिँ एकचोटि कार्यक्रम लगिसकेपछि त्यसले चाहिँ लामो समयसम्म चाहिँ एउटा चाहिँ प्रतिफल दियोस् हैन, त्यसले गर्दाखेरि चाहिँ उसको चाहिँ जीवनस्तर उकासियोस्। अब हाम्रो कार्यक्रमहरू चाहिँ बढी लक्षित चाहिँ केमा हुनु पर्यो भन्दाखेरि परियोजना अवधि सकिएपछि चाहिँ त्यसले चाहिँ त्यो कार्यक्रम त्यहीँ नरोकिने होइन, त्यसले निरन्तरता पाउने। जस्तो उहाँहरूले अहिले समूह के अरे सामुदायिक संस्थाहरूसँग काम गरिराख्नु भएको छ भने त्यसलाई चाहिँ सहकारीमा ढालेर अब ती सहकारी संस्थाहरूले चाहिँ ती घर परिवारहरूलाई पछि पनि एउटा चाहिँ वित्तीय पहुँच चाहिँ पुर्याइराखुन् होइन, र त्यसले गर्दाखेरि चाहिँ उनीहरूको वित्तीय स्रोतको आवश्यकता पूर्ति हुँदै जाओस् र भोलि पनि ती घर परिवारहरूले चाहिँ निरन्तर रूपमा आफ्नो उद्यमशीलता, आफ्नो व्यवसायलाई चाहिँ अगाडि बढाउन सकुन्। यो खालको एउटा दिगो खालको गरिबी निवारणको कार्यक्रमहरूको चाहिँ बढी फोकस गर्नुपर्छ र त्यसमा चाहिँ गरिबी निवारण कोष लगायत अन्य जति पनि सङ्घ संस्थाहरू त्यसमा काम गरिराखेका छन्, कतिपय दोहोरोपन पनि देखिया छ। धेरै संस्थाहरू एकै ठाउँमा गएर काम गर्ने र त्यहाँ चाहिँ अलिकति गरिबीको दरहरू घटेर गएको त्यस्तो पनि देखिएको छ। अब त्यो डुप्लिकेसन चाहिँ कम गर्दै लैजाने र दिगोपनामा चाहिँ बढी फोकस गर्नुपर्छ जस्तो मलाई लाग्छ।
नेपालमा गरिबी निवारणको लागि चाहिँ विभिन्न किसिमका निकायहरू छरिएरहेका छन्, तिनलाई एकीकरण गर्नुपर्छ, एउटै चाहिँ डालोबाट चाहिँ सञ्चालन गर्नुपर्छ, एउटै डोकोबाट सञ्चालन गर्नुपर्छ भन्ने आवाज उठिरहेको छ। सहकारी तथा गरिबी निवारण मन्त्रालयले के कस्तो पहल गरिरहेछ?
यहाँले जुन प्रश्न सोध्नु भएको छ यो साँच्चीकै अत्यन्त महत्त्वपूर्ण प्रश्न हो, किनभने गरिबी निवारण सहकारी तथा गरिबी निवारण मन्त्रालय एकातिर छ अनि गरिबी निवारण कोष अर्कोतिर छ, युवा स्वरोजगार अर्कोतिर, अहिले र गरिबसँग विशेष अर्को मन्त्रालयतिर, यसरी छरिएर रहेको पक्कै पनि हो। र अहिले युवा स्वरोजगार पनि यो मन्त्रालय अन्तर्गत आइसकेको छ, गरिबसँग विशेष कार्यक्रम पनि यही मन्त्रालय अन्तर्गत आइसकेको छ र गरिबी निवारण मन्त्रालय सहकारी तथा गरिबी निवारण मन्त्रालय यो भने कोष चाहिँ अहिलेसम्म आएको छैन। अब त्यो पनि एकै ठाउँबाट हुनुपर्छ भन्ने हामी सबैको मान्यता हो र मेरो पनि त्यही मान्यता हो। र जहाँसम्म छ यो छरिएर रहेका त्यति मात्रै होइन, त्योभन्दा बाहेक अरू मन्त्रालयहरू, विषयगत मन्त्रालयहरू जुन छन् ती मन्त्रालयहरूमा पनि धेरै कार्यक्रमहरू छन् र विभिन्न मन्त्रालयबाट ती कार्यक्रमहरू भइरहेछ। तर हामीले अहिलेसम्म गरिब घर परिवार पहिचान नगरिसकेको अवस्थामा हामी सबैजना जाने, एकै ठाउँमा काम गर्ने अनि गरिबको लागि काम गऱ्यौँ भन्ने, तर त्यो गरिबी निवारण गर्न नसकेको अवस्था पनि हो। त्यसले गर्दाखेरि हामीले अहिले खालि 25 जिल्लामा मात्र गरिब घर परिवार पहिचान गरेको छ, त्यसैको लगभग 14 लाख हो र 50, अब 52 भनौँ या 50 भनौँ, अहिले जिल्ला बढ्दाखेरि 52 पनि भयो र त्यो बाँकी जिल्लामा हामीले पहिचान गर्न नै बाँकी छ। र अब हामीले कार्यक्रमहरू लिएर जाँदाखेरि पहिला हामीले जहाँ पहिचान गरिसकेका छौँ गरिब घर परिवार, त्यहाँ गएर कुनै पनि हाम्रा जस्तो दात्री संस्थाहरूबाट, गैर सरकारी संस्थाहरूबाट धेरै कामहरू पनि भएका छन्, तर त्यो काम चाहिँ सबै डुप्लिकेसन भएको पनि हुनसक्छ। त्यो पहिला हामीले त्यो लिस्ट नहुँदाखेरि, हामीले सूचीकृत नगर्दाखेरि त्यो त्यही एकै ठाउँमा गएर सबैले गरेको र जहाँ अलि दूर दराजमा रहेका ती गरिब घर परिवारसम्म नपुगेको अवस्था, यो कुरा चाहिँ हामीले भूकम्पको बेलामा पनि देख्यौँ। जहाँ सहज छ, जहाँ सडकको नजिक छ, त्यो ठाउँमा सबैले गएर सहायता दिने र साँच्चीकै दुर्गम ठाउँमा नपुगेको अवस्था, त्यस्तै यो गरिबी निवारणमा पनि त्यस्तो स्थिति अहिलेसम्म रहेको अवस्था पनि हामीले देखेका छौँ। अब यो जब हामी यो परिचय पत्र बाँड्ने तयारीमा यो मन्त्रालय छ र त्यो 25 जिल्लाको पहिचान भइसकेको जिल्लाहरूमा त्यो परिचय पत्र बाँडिसकेपछि अब यही मन्त्रालय अन्तर्गत कुन जिल्लामा गएर काम गर्ने भन्ने अब हाम्रा मन्त्रालयका जुन विषयगत महिला मन्त्रालयबाट पनि धेरै कामहरू महिलाको क्षेत्रमा कामहरू हुन्छ, अब शिक्षाबाट पनि हुन्छ, स्वास्थ्यबाट पनि हुन्छ भन्दाखेरि त्यस्ता अरू थुप्रै कृषिबाट जुन हाम्रा लक्षित वर्गहरू छन् जसलाई हामीले गरिबीको रेखाबाट मुक्त गर्नु छ, ती मन्त्रालयहरूमा चाहिँ यो सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग समन्वय गरेर उहाँहरूले काम गर्यो भने डुप्लिकेसन पनि नहुने र त्यो गरिबीको रेखा मुनिको जनताहरूलाई हामीले छिटै त्यसबाट मुक्ति दिलाउन पनि सकिन्छ। त्यसैले गर्दाखेरि यसलाई चाहिँ एउटै ठाउँबाट सञ्चालन गर्नुपर्छ।
गरिबी निवारणका लागि जुन सञ्चालित कार्यक्रमहरू छन् तिनलाई प्रभावकारी बनाउनको लागि चाहिँ के गर्नु पर्ला? यहाँ पत्रकारको नाताले यहाँ के भन्नुहुन्छ?
अब अघि पनि यहाँ कुरा उठ्यो, माननीय मन्त्रीज्यूले पनि भन्नुभयो, जति पनि गरिबी निवारणको क्षेत्रमा काम गरेका सङ्घ संस्थाहरू छन् उनीहरूले चाहिँ एउटै बास्केटबाट होइन कार्यक्रमहरूलाई लिएर जानु पर्यो। र अहिले चाहिँ अब यो गरिबी भनेको चाहिँ आफैमा एउटा बहुआयामिक चाहिँ विषय भएको कारणले गर्दाखेरि एउटै रकेट साइन्स चाहिँ छैन गरिबी निवारणको लागि यही कार्यक्रम लैजाने यसै गर्ने भन्ने छैन। अब कतिपय सन्दर्भहरू परिवर्तन पनि भएको छ। अहिले जुन विप्रेषण आप्रवाहसँगै मानिसहरूसँग पुँजीको उपलब्धता छ, तर अब त्यो पुँजीलाई कसरी परिचालन गर्ने, आय आर्जनमा कसरी लगाउने भन्ने सिपको अभावमा पनि त्यो पुँजी चाहिँ अनुत्पादनमूलक क्षेत्रमा चाहिँ खर्च भइरहेको अवस्था छ र यस्ता विभिन्न आयामहरू छन्। त्यस कारणले गर्दाखेरि ठ्याक्कै गरिबी निवारणका लागि यही नै गर्ने भन्ने त्यो एउटा मात्रै रणनीति हुन सक्दैन होइन। त्यसका चाहिँ विभिन्न आयामहरू सँगसँगै विभिन्न खालका नीति कार्यक्रमहरू तर्जुमा गरेर जानुपर्ने आवश्यकता छ र यसको लागि चाहिँ मूल रूपमा चाहिँ अब गरिबी निवारण मन्त्रालय, गरिबी निवारण कोष, त्यसै गरी सहकारीका क्षेत्रमा काम गरेका सङ्घ संस्थाहरू होइन, त्यसै गरी वित्तीय संस्थाहरू चाहिँ आपसमा एउटा छलफलबाट एउटा चाहिँ रणनीति नै तयार गरेर चाहिँ नेपालको गरिबीलाई एड्रेस गर्न सकिन्छ जस्तो लाग्छ।
अब गरिबी निवारण कोषले चाहिँ जुन अब कार्यक्रम सञ्चालन गरेको छ, अब त्यसमा एकीकृत रूपमा चाहिँ अझ यसलाई प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि चाहिँ के गर्दाखेरि उपयुक्त होला यहाँ?
अब यसलाई अरू प्रभावकारिता बनाउनु पर्ने एकदमै खड्किएको विषय हेर्नुहोस्, किनभने हामी पनि गरिबी निवारण कोषमा र मलाई लाग्छ सम्पूर्ण सरकार, नेपाल सरकार गरिबी निवारण कोषको बोर्ड पनि धेरै चिन्तित छ यो विषयमा कि अहिले गरिबी निवारण कोषले 33,000 सामुदायिक संस्था बनाएको छ र उनीहरूकै स्वामित्वमा 15 अरब रुपियाँको घुम्ती कोष हामीले त्यहाँ लगेर राखेका छौँ। तर अब गरिबी निवारण कोषमा अर्को फन्डिङ अहिले नआएको अवस्थामा, यो पद्धतिबाट नआएको अवस्थामा होइन, सटर बन्द गर्नुपर्ने अवस्थामा छ। त्यसकारण अब यहाँ नेपाल सरकारले के कुराको उत्तर खोज्न जरुरी छ भने ती 33,000 सामुदायिक संस्थाहरू स्वचालित कसरी हुन्छन् र त्यो 15 अरब रुपियाँको होइन व्यवस्थापन कसरी हुन्छ। यसमा हामीले सुझाएको कुरा अहिले के हो भने नयाँ रणनीति, नयाँ परियोजना रणनीति लिएर आउनु पर्यो होइन, गरिबी निवारणको कार्यक्रम लिएर आउनु पर्यो, त्यसलाई चाहिँ दिगो विकास लक्ष्यसँग जोडेर लानु पर्यो होइन। दोस्रो कुरो, यदि बाहिरको चाहिँ सहयोग आउन ढिलाइ भयो भने अथवा नेपाल सरकारबाट पनि उपयुक्त मात्रामा चाहिँ 14 लाख घर परिवारमा पुग्नको लागि स्रोतको अभाव भयो भने अब यसलाई एउटा उपाय छ। हेर्नुहोस्, त्यो 33,000 चाहिँ सामुदायिक संस्थाहरूलाई हामी पनि मैले राखिसकेको कुरा सहकारी संस्थामा बदल्दै हामी के गर्छौँ, पहिला घरधुरीमा जान्छौँ, त्यसलाई चाहिँ स्वावलम्बी संस्था बनाउँछौँ, त्यसपछि सहकारी संस्था बनाउँछौँ। सहकारी संस्था बनाइसकेपछि अब सहकारी विभाग छ जसको निर्देशनमा ती संस्थाहरू सञ्चालित हुन्छन्, नम्बर 1। नम्बर 2, यी सहकारी संस्थाहरू राष्ट्रिय सहकारी विकास ब्याङ्कमा जोडिए भने होइन, त्यसबाट चाहिँ मेरो विचारमा संस्थागत संरचना जुन बनाएको छ गरिबी निवारण कोषले अहिले, त्यो भत्कँदैन, त्यो राम्रोसँग अगाडि जान्छ।
यस सम्बन्धमा र यो गरिबी निवारण सम्बन्धी कार्यक्रमलाई चाहिँ अझ प्रभावकारी बनाउनको लागि मन्त्रीज्यूको के छ धारणा?
हाम्रो लक्ष्य भनेको त्यो निमुखा जनतालाई कसरी अगाडि ल्याउने, कसरी उनीहरूलाई सम्पन्न बनाउने, कसरी रोजगारी सिर्जना गर्ने थियो। अब हामीले त्यो पुरा गर्नुपर्ने दिन आएको छ। त्यो पुरा गर्नको लागि हामी सम्पूर्ण अब सरकारको संयन्त्र भन्नुहोस्, अनि गैर सरकारी संस्थाहरू भन्नुहोस्, यहाँ धेरै छन् गैर सरकारी संस्थाहरू, यो सहकारीहरू भन्नुहोस् र विभिन्न एजेन्सीहरू जति छन् काम गरिरहेको, त्यो सबैलाई हामीले त्यो ठाउँमा पुर्याउनु पर्यो जहाँ गरिबको रेखामुनि बसेका जनताहरू छन्। एउटै वर्ग यो सधैँभरि यहीँ हुन्छ भन्ने जरुरी छैन, त्यो हामीले पहिचान गर्नुपर्छ र त्यो वर्गलाई चाहिँ हामीले कसरी अगाडि ल्याउने भन्ने हाम्रो योजना बन्दाखेरि त्यो वर्गलाई लक्षित गरेर योजना बनाउनुपर्छ। अनि मात्रै हामीले गरिबीको रेखामुनि भएका जनतालाई साँच्चीकै समृद्ध बनाउन सक्छौँ। त्यतापट्टि चाहिँ हाम्रो ध्यान जानुपर्छ।
हस्त त यहाँहरूलाई सबैलाई कार्यक्रममा धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनुहोला। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास board, Pulchowk, Lalitpur, post box number 5717, phone number 5010131, email coopdesk@gmail.com। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6:05 भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।